नगरपालिका आन्तरिक तथा बाह्य पर्यटनका लागि सुन्दर गन्तव्य, मनै लोभ्याउने प्रकृति, धार्मिक तथा ऐतिहासिक गन्तव्य।
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
सावित्री कञ्चनजंघा अगरबत्ती,
पवित्र सुवास जहाँ मन बस्छ।
तपाई हाम्रो घर आँगनको बैंक, सरल र सुरक्षित कृषि विकास बैंक।
सरल र सुरक्षित कृषि विकास बैंक।
कति कति कथाहरू लेखिएका हुँदैनन्,
मुटु छेड्ने व्यथाहरू लेखिएका हुँदैनन्।
जल्छन् भित्र भित्रै कति तापको रापमा,
अस्तित्व मेटी दिन्छन् कति आफ्नैले आवेगमा।
हरेकको जिन्दगीमा भेटिन्छन् अथाह नलेखिएको कथा,
नलेखिएको कथा,
नलेखिएको कथा, नलेखिएको कथा।
पुलिसलाई मतलब हुँदैन। घाँटी थिचेर मारेको भन्ने रिपोर्ट आएको छ, त्यसै छोड्छ? दुर्जन लुकेको गाउँको बारेमा एउटा महिलाले फोन गरेर जानकारी दिएको रे। त्यो महिलाको खोजी गर्दैछ।
आहा, कस्तो राम्रो भएछ यो गाउँ त। अमेरिकाको झलमल कोलाहल त्योभन्दा त यो गाउँ त साह्रै राम्रो छ। यहाँको खोलानाला, यी गाईबस्तु, यी पाखा, यी हरियाली। जोसुकै होस्, तँलाई के को चिन्ता? ए साथी, ए साथी, ओ my God, ए साथी।
केटा हो, समात यसलाई।
नलेखिएको कथा।
हजुर, सुन्दैछु। के रे, 2-4 महिना आउन ढिला हुने भयो रे? होइन हजुर, के भन्दै हुनुहुन्छ? बरु म आउँदिनँ भन्नु न, कमसेकम बाटो हेर्ने ठाउँ त रहँदैन। लिनुहोस्, बुवासँग कुरा गर्नुहोस्।
हेलो बाबु, अभाग्यमानी भए अनि फेरि ढिला हुने भयो। लु लु, आइज आइज, तेरो बाटो हेर्दा हेर्दै आँखाहरू पनि थाकिसक्यो। ल ल बाबु, ल ल, मैले फोन राखेँ। ल ल ल।
होइन, यो मान्छेले 1 महिना 2 महिना भन्दै हामीलाई आशा मात्रै देखाएको हो कि जस्तो लाग्न थाल्यो मलाई।
होइन होला, परदेशको ठाउँ आफूले सोचे जस्तो कहाँ हुन्छ र, आइहाल्छ नि। बरु पैसा त पठाइरहेछ नि होइन?
पैसा मात्र सब थोक होइन नि बुवा। अब अस्ति नै मलाई आउन अलि समय लाग्छ भन्नुभएको भए त हाम्रो पनि त्यही अनुसारको सोच हुन्थ्यो नि।
अब एक महिनापछि आउँछु, 2 महिनापछि आउँछु भन्दा भन्दा 6 महिना बितिसक्यो।
आउँछ, पिर नगर न, आइहाल्छ नि। नाति, ए नाति।
ल कहाँ नाति स्कुलबाट घर आउने बेला भयो त अनि।
ए हो र, हो कि भयो त। ल पानी लिएर आउन त है।
मलाई त्यस्तो दुःख परेको कुरा थाहा पाएको थिएँ, तुरुन्तै आउन मन थियो, तर के गर्ने व्यवहार। फेरि बुहारी पनि छोडेर गइरे भनेपछि त एक मिनट पनि बस्न मन लागेन, म त तुरुन्तै आइहालेँ।
होइन, बुहारीले छोडेकी होइन, बुहारीलाई मैले नै पठाइदिएको हो।
अनि किन पठाएको त? सहारा त हुन्थ्यो नि।
अब घरमा हामी दुईजना मात्रै बस्ने। अब उसको र मेरो नाता बाबु छोरीकै भए पनि यो समाजमा सबै असली मान्छे छन् भन्नु पनि त सकिएन। यो बुढौलीमा फ्याट्टै भोलि कुनै आरोप लगाइदियो भने त सकिगयो नि। त्यही भएर मैले नै पठाइदिएको।
ठिकै गरेको रहेछस्। के भन्न सकिन्छ यो समाजलाई? अहिलेको अनलाइन खबर जस्तै बनिसक्यो यो समाज, न्यु मात्रै चाहिने।
अब बच्चा बच्ची पनि भएनन्। अब बाँकी उमेर आफूले सोचेको अनुसार गरोस् भनेर मैले पठाइदिएको हो। मदन, यहाँ आऊ। यो मदन कहाँबाट आयो, के गर्छ, के पनि थाहा छैन, तर मेरो बुढौलीको लौरो बनेको छ।
ए मदन विक्रम थापा,
होइन होइन, मैले त मदन मात्रै भनेको थिएँ, तैँले मदन विक्रम थापै भनिस्। के तैँले चिनेको छस्?
अघि आउँदा के अरे तेरो साथी
बुद्धिरामजी
बुद्धिरामजी, उहाँसँग एक घन्टा मेरो गफ भयो, उहाँले सबै कुरा भनिहाल्नु भयो नि।
बडो असल मान्छे हुनुहुन्छ।
रहेछ,
ए हजुरहरू बस्दै गर्नु, म चिया बनाएर लिएर आउँछु है।
हुन्छ, ल्याऊ ल्याऊ ल्याऊ।
भाग्यमानी हुनु।
भाग्यमानी हुनु।
दुधको भाँडा टिप्न लाग्दा उसको हात मेरो खुट्टामा पर्यो, त्यसैले मैले भाग्यमानी भनिदिएँ।
यसको ठट्टा गर्ने बानी अझै गाह्रो हुन्छ।
ल हजुरहरू बस्दै गर्नु, म चिया बनाएर ल्याउँछु।
ल ल ल,
धारा बाथरुम कहाँ छ मलाई देखाइदिएन, म फ्रेस हुन्छु नि।
पख अब एक एक कप चिया खाउँ अनि फ्रेस होलास्। होइन, वनको चरी जङ्गलमा पखेटा फिजाएर उडेको बानी भएका मान्छेहरूलाई यो विदेश रूपी पिँजडामा कसरी रमाउन सक्यौ यार तिमीहरू?
बाध्यता तँलाई थाहा छँदैछ नि, मैले देशमा त्यत्रो काम गरेँ, सफल पनि भएको थिएँ। जब मेरो आमा बित्नुभयो, सब मेरा साथीहरूले मलाई धोका दिन थाले। एक वर्षमा मलाई कहाँबाट कहाँ पुर्याए। मैले जे गर्थेँ त्यसमा उनीहरूले उल्टो गर्दै गए, मलाई धोका दिँदै गए। त्यति बेला मेरो अरू कुनै विकल्पै बाँकी थिएन, म त आत्महत्या गर्न तयार थिएँ। सबैले धोका दिएर मलाई साह्रै गाह्रो गराइसकेका थिए। तैँले तेरो सहयोगले त म विदेश पुगेको हो नि।
मलाई सबै थाहा छ नि। होइन, त्यो जुन धोकेबाज पार्टनरहरू छ नि, यो तिनीहरूसँग पछि कहीँ भेटघाट भएको भएन तेरो?
भयो, उनीहरूप्रति मेरो कुनै गुनासो छैन। उनीहरूकै धोकाले गर्दा त मेरो अमेरिकाको ढोका खोलेको हो नि। ए तिनीहरूलाई त धन्यवादै दिन्छु म।
चिया तयार भयो बुवा, चिया।
ए
Thank you.
किन हो यसरी आत्तिएर फोन गरेको चाहिँ?
पुलिस मेरो घरमा आएको थियो अनि म भागेँ।
पुलिस तपाईँको घरमा आएको थियो? अनि मैले तपाईँलाई पहिल्यै भनेको होइन गाउँ छोडेर जानु भनेर?
म जानेवाला नै थिएँ नि। जुन दिन तपाईँहरूलाई भेटेँ त्यो दिन मेरो घरमा पुलिस आइहाल्यो नि।
पुलिसले देख्यो तपाईँलाई?
अह, देखेन। पुलिस आएको मैले घरबाटै देखेँ अनि म भागेँ। मेरो अनुहार देख्नै पाएन।
तपाईँको घरमा तपाईँको कुनै फोटो छ कि छैन?
छैन।
भाग्दा कुन चाहिँ लुगा लगाउनु भएको थियो?
यही लुगा।
त्यसो भए त्यो लुगा फुकालेर कतै फ्याल्नुहोस्, अर्को लुगा किनेर लाउनु।
म कसरी बजार जानु? पुलिसले समात्यो भने?
हिजो कहाँ बस्नुभएको थियो?
यही मन्दिरमा। अनि घरमा पुलिस आएछ, डर लाग्यो।
अब एक दुई दिन घर नजानु पनि, कुनै पनि बेला पुलिसले समाउन सक्छ। सुन्नु त, तपाईँ यहीँ लुकेर बस्नु, म तपाईँको लागि एउटा लुगा किनेर लिएर आइदिन्छु। म गएको।
नलेखिएको कथा, नलेखिएको कथा।
गाउँको चामल भनेको गाउँको चामलै हो। कस्तो मिठो, चपाउँदा पनि गुलियो छ।
आफ्नै खेतको हो, अब मिसावट केही पनि छैन। फेरि यो चिसो ठाउँको चामल त्यसै मिठो हुन्छ।
अब हामीले यति मिठो खाना कहाँ पाउँ? हामी कहाँ त मिसावटै मिसावट छ। त्यसैले त हामी छिटो रोगी हुन्छौँ नि बा।
लैजा नि त, लैजा, अमेरिका लैजा, अब कति बोरा लान्छस्?
लैजानु त लैजान्थे नि, के गर्ने? 23 किलोको दुईटा बोरा भन्दा दिँदैन।
त्यसो भए सम्झिने पानी छम्किने।
त्यही त भने। अनि बाँकी जिन्दगी कसरी बिताउँछस्?
कसरी भनौँ, अब यो मदन नआइपुगेको भए म अस्ति नै यो गाउँ छोडिसक्थेँ। अब यो आएपछि म अलमल्लिएँ। अब त्यो पनि कति दिन बस्छ थाहा छैन। अब आफ्नो स्वार्थको लागि यसलाई बस भन्नु पनि त म सक्दिनँ। अब नेपालमा थुप्रै वृद्ध आश्रमहरू खोलेका छन्, कुनै न कुनै आश्रममा त मेरो लागि पनि त कोठा बनेको होला नि।
हेट, यस्तो कुरा नगर। बरु दुवै बुढा जाउँ अमेरिकै, वहीँ रिटायर लाइफ बिताउँला, वहीँ रमाइलो गरौँला।
त्यसको लागि तँलाई धन्यवाद, तर म नेपालमै बस्छु, कतै पनि जान्न।
कुकुरलाई स्वर्ग जान्छस् भन्दा के खान पाइन्छ भने जस्तो नगर न, हिँड मसँग वहीँ।
पछि सल्लाह गरौँला नि। अब यहाँ फेरि दुर्जनको हत्या घाँटी थिचेर भएको भन्ने आइरहेछ, त्यो पनि त छिनोफानो गर्नु पर्यो। यत्रा खेतबारीहरू छन्, भन्ने बित्तिकै कहाँ हुन्छ, सबै मिलाउनु पर्यो।
ठिक छ, त आउँछु मात्रै भन्न, म तँलाई लिन यहीँ आउँछु नि।
होइन, यो सुनचरी कहाँ जाँदैछ? त्रिया चरित्रम पुरुषस्य भाग्यम तैव नजानति कुतो मनुष्य।
भुवन दाइ,
हजुर
ल त मैले हजुरलाई लुगा ल्याइदिएछु, यो फेरेर
हस्, म लुगा फेरेर आउँछु।
होइन, के हो यो सुनचरी? मैले सोचेको भन्दा बेग्लै छ कि क्या हो? भोलि मलाई नै फसाउन बेर छैन, मैले सतर्क हुनुपर्छ।
आउनुभयो। यो लुगा चाहिँ लगेर गाडिदिनुहोस्।
हस्।
सुनचरी?
तिमी
अँ म। अनि कहिलेदेखि बाढी पीडितलाई राहत बाँड्न थालेको?
मतलब
लुगा भर्खरै त्यो केटालाई दियौ, त्यही भएर। को हो त्यो केटा?
तिमी जस्तै सहयोगी हो।
सहयोगी?
मैले सबै कुरा तिमीलाई भनिरहन जरुरी छैन, ऊ पनि तिमी जस्तै सहयोगी मात्रै हो। अनि भन, काम के भयो?
काम अन्तिम चरणमा पुगिसक्यो, एक दुई दिनमै हुन्छ होला।
काम छिटो गर, 25 लाखको सवाल छ,
ठुलो षड्यन्त्रकारी छ यो। यसले पैसाको लागि जे पनि गर्न सक्छ।
जयपाल सर। साहब के भयो?
ए
एकदम गम्भीर मुद्रामा हुनुहुन्छ, के भयो?
होइन होइन, त्यस्तो केही पनि भएको छैन। यो दुर्जनको हत्याकाण्डमा कतै दुर्जनकै श्रीमती गौरीको त हात छैन, मलाई त्यस्तो लागिरहेछ।
हजुर, त्यो सम्भावना छ र?
जे पनि हुनसक्छ। त्यो दुर्जन कुन गाउँमा लुकेर बसेको छ भन्ने कुरा कुनै एकजना महिलाले मलाई जानकारी दिएको थिए भनेको थिएँ नि मैले।
हजुर साहब, हजुर।
त्यो अरू कोही थिएन, दुर्जनको श्रीमती गौरी नै थिए।
दुर्जनको श्रीमती गौरी,
त्यो युवक जो गौरीसँग कुरा गरेर बसेको थियो नि, पछि हामीलाई देखेर भाग्यो। हो, त्यो युवकको दुर्जन हत्याकाण्डमा केही न केही रिलेसन छ जस्तो लाग्छ मलाई।
त्यो दुर्जनको श्रीमती गौरी छ नि सर, त्यसलाई यहाँ बोलाएर लिएर आउने, सोधपुछ गर्ने, सत्य तथ्य त आइहाल्छ नि, त्यसलाई समातेर लिएर आउँछ साहब।
अहिले हतार गरी नहालौँ। यदि दुर्जनको हत्या उसकै श्रीमती गौरीको इसारामा भएको हो भने गौरी हामीले सोचे जस्तो छैन। अन्त कतै निगरानी गर्नु पर्दैन हामीले, बस गौरीलाई मात्र निगरानी गरे पुग्छ।
आजैबाट निगरानी सुरु गर्छौँ साहब।
सुन्नुहोस् त, त्यो शर्माजीकोमा एउटा नयाँ मान्छे छ नि, के विक्रम, के विक्रम अमर, मदन विक्रम,
हजुर सर। हजुर सर।
त्यो पनि गौरीको गोटी हो जस्तो लागेको छ मलाई। त्यसलाई कसैले थाहा नपाउने गरी समातेर ल्याउनुहोस्, त्योसँग पनि यहाँ सोधपुछ गर्नुपर्छ है। ल।
आहा, कति सुन्दर छ यो गाउँ। खाना, हावा, पानी पनि शुद्ध। त्यसैले त यहाँका मान्छेहरू हेल्दी छन् त। फेरि विकास पनि हुँदै रहेछ। मलाई त यतै पो बस्न मन लाग्यो। फेरि आफूले भने जस्तो कहाँ हुन्छ र?
मदन होइन र? मदनजी,
हजुर,
मदनजी, तपाईँ एकैछिन हामीसँग जानु, हामी तपाईँलाई लिनु आएको।
भन्नुहोस् प्लिज। कहाँ जानुपर्ने?
पुलिस चौकी जानु पर्यो।
पुलिस चौकी? किन र? मैले केही अपराध गरेर?
किन र अपराध गर्ने मान्छेहरू मात्रै पुलिस चौकी जान्छन् र मदनजी?
तर पनि केही कारण त हुन्छ नि। तपाईँहरू यसरी ड्रेसमा मलाई लिन आउनु भएको छ।
अब कारण चाहिँ पुलिस चौकी गएपछि मात्रै थाहा हुन्छ मदनजी।
हामीलाई इन्सपेक्टर साहबले मदन विक्रम थापालाई लिएर आउनु, उहाँसँग केही सोधपुछ गर्नु छ भनेर भन्नुभयो, त्यही भएर तपाईँलाई लिनु आएको।
ठिक छ, जाउँ। कति टाढा छ पुलिस चौकी?
यहीँ नजिकै हो, जाउँ।
हिँड्नु।